दर्शकवृन्द नमस्कार, सेवारो, म रजनी हङसरम्बा। आज पनि मेरो भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ सधैँ म पाँचथर जिल्लाभरिको भ्लगहरू बनाइराख्थेँ भने आज चाहिँ पाँचथरभन्दा बाहिर यहाँदेखि इलाम जिल्लाको भ्लग बनाउनेछु। विशेष गरेर हामी 4 दिने तालिममा इलाम जिल्लाको श्री अन्तुमा आएका छौँ। यहाँका दृश्यहरू, यहाँ मेरो 4 दिन बसाइ हुनेछ, कहाँ कहाँ जान्छु सब दृश्यहरू यहाँलाई देखाउनेछु। फाइनली हामी यहाँनिर आएर 3 बजी 4 बजीतिर पुगेर चाहिँ यसरी कार्यक्रमको उद्घाटन कार्यक्रम भएको थियो र उद्घाटन कार्यक्रम पनि निकै रातिसम्म नै 3 बजीदेखि सुरु भएको राति 6-7 बजीसम्म कार्यक्रम सम्पन्न भएको थियो। र आजको दिन हामी सुतेपछि अब बिहानै उठेर सूर्योदय हेर्नका लागि भनेर श्री अन्तु हामी लाग्यौँ। हतार हतारमा अलिकति ढिलो उठेपछि धेरैजना यहाँ श्री अन्तुमा सूर्योदय हेर्नका लागि भनेर धेरैजना पर्यटकहरू आउँदै हुनुहुन्छ। हामी पनि धेरै नै कुदिरहेछौँ। तर आज हामी अलिकति धुम्मिरहेछ, सूर्योदय हेर्न पाइन्छ जस्तो त्यत्रो धेरै आशा चाहिँ छैन, तैपनि हामी कोसिस गर्नेछौँ हेर्नलाई। यहाँनिर आइसकेका छौँ। यस्तो छ, म पहिलोपल्ट आएको, योभन्दा अगाडि आएको थिइनँ। यो श्री अन्तु डाँडामा चाहिँ पहिलोपल्ट आएको। तपाईँ पनि आउनुभएको छैन भने यो ठाउँमा आएर अवलोकन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै नै सुन्दर रहेको छ श्री अन्तु डाँडा।
पुतली पुतली जानु उडी जान्छ होला नि बिचरा। ए बस्दो रहेछ। फाइनली साथीहरू, अब चाहिँ हामी सूर्योदय हेर्नै पाइएन अनि फर्किहाल्ने हो। यहाँ माथि टावर देख्न सक्नुहुनेछ। अब चाहिँ हामी फर्किहाल्ने, भोलि आउँछौँ, भोलि।
बाचा पऱ्यो फेरि।
भोलि आउने बाचा गरेर। हामी त दुवैजना यसरी। तिर चाहिँ घोडाहरू दुईटा छ अनि तल तल पनि धेरै छ। अनि यो घोडा चढेर श्री अन्तु जाँदाखेरि चाहिँ 800 रुपियाँ अरे। हामी चाहिँ बिहानै आएको, निकै टाढा होला जस्तो लाग्यो तर नजिकै रहेछ। अनि चढेर आउँ कि जस्तो चाहिँ लाग्यो, तर पनि गाह्रो चाहिँ भइरहेको थियो, तर भरे आउँदा त नजिकै पो रहेछ। अनि घोडाहरू यसरी राखिएको छ, तर 800 रुपियाँ अरे। अनि मलाई त महँगो लाग्यो, हामी त तिर्न सक्दैनौँ नि त, गरिब छौँ। के पो हाम्रो सरले भन्नुभएको, म गरिब होइन अरे,
एप्पल रे फेरि त्यही पनि आम्मा हो,
म गरिब होइन अरे।
2 लाखको मोबाइल बोकेर चाहिँ गरिब रे।
अनि बिचरा यो कसरी किने होला?
कसरी किन्यो त भन्नु पर्यो नि त।
यस्तो छ हौ, घाम नदेखेपछि हामी फर्किहाल्यौँ। अनि यो जङ्गलहरू धेरै नै राम्रो छ। अनि यो जङ्गल ठ्याक्कै हाम्रो माथि पाँचथरमा पनि तिजोक भन्ने ठाउँमा यस्तै खालको छ। यो त सल्लाह नै हो र यो?
हो,
होइन, सल्लाह त अलि अर्कै हुन्छ नि, यो त धुप्पी होला।
यो सल्लाहको प्रजाति हो अर्कै। दाजुभाइ मामाको छोरा होला यो।
ए सल्लाहकै, ए मामाको छोरा चाहिँ हो। त्यही त, सल्लाह त अलि यस्तो तल ए अर्कै हुन्छ नि त होइन।
धुप्पी सल्लाह लोक सल्लाहहरू हुन्छ नि त हौ।
धुपी चाहिँ होला हौ यो त, सल्लाह भन्दा नि त्यो ठुलो खालको लामो खालको धुपी क्या, त्यो सधैँ
यस्तो चुच्चो खालको।
यो मामाको छोरा अर्को काकाको छोरा हो के, सल्लाहको सबै प्रजाति हो नि त।
होला। तपाईँको छोरा त होइन नि।
मेरो छोरा त होइन।
अब हामी सूर्योदय हेर्नु आएको, तर सूर्योदय नदेखिएपछि चाहिँ यसरी फर्केका छौँ। यो सुन्दर घोडा देख्न सक्नुहुनेछ।
श्री अन्तु घुम्न आउनुको लागि जति पनि आउने चाहिँ हाम्रो पर्यटकहरू हुनुहुन्छ, उहाँहरूको लागि यहाँ पार्किङको व्यवस्था पनि गरिएको रहेछ। यो चाहिँ धेरै राम्रो कुरा हो। गाडीमा गाडी, बाइकमा बाइक, हामी मान्छे कति धनी छौँ भन्ने त यहीँबाट थाहा हुन्छ नि। आमामा, गाडीमा गाडी होइन, यस्तो छ। अनि श्री अन्तु जाने गेट चाहिँ यस्तो रहेछ। ल, यिनीहरूले कार्तिक लाग्यो जस्तो छ फेरि।
उसको एरिया हो।
ए
केही गर्ने नि त।
यो श्री अन्तु जाने गेट हो यो चाहिँ। युनिक चाहिँ युनिक छ, पुरानो टाइपको, तर यहाँ लेख्नु पर्ने हो क्या। अब यो श्री अन्तुमा चाहिँ होमस्टे भन्छन् होइन। अनि सबै यस्तो खालको छ है, तिन धुरे, चुच्चे चुच्चे। अनि खासमा माथि हाम्रोतिर चाहिँ यस्तो चुच्चे तिन धुरे भएकोहरूले चाहिँ मन्दिर बनाइन्छ होइन, तर यहाँ चाहिँ होमस्टे भन्दो रहेछ यस्तोहरूलाई। हामी चाहिँ मन्दिर बनाउँछौँ, मन्दिर जस्तो। अनि हामी बसेको होमस्टे चाहिँ ऊ यहाँ पर हो, म तपाईँलाई नजिकबाट पनि देखाउँछु। अनि यो होमस्टे चाहिँ सुन्नमा आएको छ सबैभन्दा पुरानो होमस्टे, सबैभन्दा पहिलो होमस्टे अरे। अब कतिको त्यस कुरामा सत्यता छ त्यो चाहिँ हामीलाई थाहा छैन, तर पनि धेरै पुरानो भन्ने चाहिँ आएको छ। जब यो होमस्टे अनि त्यस पछाडिकाहरू चाहिँ छन्, तर योभन्दा अगाडिका होमस्टेहरू छैनन् भन्ने सुन्नमा आएको छ। यदि म गलत छु भने माफ गर्नुहोला, तर पनि मैले सुनेको यहीँका बासिन्दा अलिकति विज्ञ आदाङबाहरूले नै भन्नुभएको हो। अनि सबैभन्दा पुरानो होमस्टे पनि म यहाँलाई देखाउनेछु। आज हामी चाहिँ हाम्रो कार्यक्रम छ र हामी यहीँनिर बसेका छौँ।
देखिएन पुरानोले।
हामी यता तल पाँचथर यता तलबाट आएको हो, तर यो होमस्टे चाहिँ यहाँनिर हो। यो चाहिँ सबैभन्दा पुरानो होमस्टे। मैले पनि फलाक्न थालेको नि, अब कति उनीहरूले मात्र फलाक्छन् भनेर।
अब हामी होमस्टेमा आएर खाना खाएपछि हाम्रो सम्पूर्ण कार्यक्रमहरू फेरि पनि ट्रेनिङ कार्यक्रम सकेर बेलुका बेलुका साँझ साँझ भएपछि चाहिँ अन्तु पोखरी जाँदैछौँ। अन्तु पोखरीको दृश्यहरू पनि यहाँलाई देखाउनेछु। धेरै नै सुन्दर रहेको छ। यहाँनिर आउँदाखेरि यहाँ एउटा पिपलको बोट देख्न सक्नुहुनेछ। यहाँदेखि पर झन्डै झुकेर हामी आउँदाखेरि चाहिँ पर जाँदै थियौँ, तर पाँचथरबाट आउँदाखेरि चाहिँ यो पिपलको बोटदेखि यता पर जाँदा यहाँ जाने बाटो यतादेखि आइन्छ है।
हामी चाहिँ अहिले अन्तु पोखरीमा आइपुगेका छौँ। यहाँ सबै भ्लगरै भ्लगर, यता हाम्रो रमेश दाजु मात्रै चुप्प लागेर बस्नुभएको छ। उहाँले पनि फोन निकाल्नुभयो,
मलाई पनि झप्चल नि त अब।
सबै फोनै फोन निकाल्ने। अनि यहाँनिर चाहिँ दुनियाँको सारा संसारमा पुगिने ठाउँ पनि रहेछ। के भन्छ यसलाई? वाउ, कस्तो राम्रो ठाउँ हो यो। चियाबारी त साँच्चीकै राम्रो लाग्यो हौ। वाउ, चियाबारीमा हो, चियाबारीमा। अहिले चाहिँ म इलाम जिल्लाको यो श्री अन्तु भन्ने ठाउँको चाहिँ अन्तु पोखरीमा आइसकेको छु। यो देख्न सक्नुहुन्छ, यो देख्नुभएको ठाउँ चाहिँ अन्तु पोखरी हो। अनि यता माथि माथि कति राम्रो राम्रो चिया बगानहरू पनि छ। मलाई धेरै मनपर्ने चाहिँ चिया बगान हो। अनि यहाँ पर देख्न सक्नुहुन्छ कस्तो राम्रो, मलाई चाहिँ धेरै राम्रो लाग्यो। यिनीहरू चाहिँ सायद होमस्टेवाला जस्तो लाग्यो। इलाम जिल्लामा आउँदाखेरि यस्तो खालको जहाँ ठाउँ अनि जहाँ घरहरू छ तिनीहरू चाहिँ होमस्टे नै हो। अनि सायद यिनीहरू पनि होमस्टे होला। र धेरै राम्रो राम्रो छ।
कटेजहरू
यता माथि साइडमा पनि देखेर त यो होमस्टेहरू कस्तो राम्रो छ। यहाँ इलाममा चाहिँ होमस्टेहरू अनि घरहरू बन्यो भने सायद यस्तै बन्दो रहेछ। अनि यो पोखरी चाहिँ धेरै राम्रो लाग्यो।
यहाँनिर चाहिँ पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोड झापा भनेर पनि बोर्ड राख्नु भएको रहेछ। कसैले चाहियो भने नम्बर पनि छ, सम्पर्क गर्नुहोला। मैले विज्ञापन गरिदिएँ। यो चाहिँ यही पोखरीको छेउमा हो। अनि यहाँनिर जाँदाखेरि चाहिँ साह्रै मलाई मनपर्ने एउटा चिज देखेको छु, सामग्री म यहाँलाई देखाउने छु यो पसलमा है। मैले जुम गरेर देखाएँ। यी यहाँ पर देख्न सक्नुहुन्छ सानो तोङ्बा क्या, कस्तो राम्रो तोङ्बा। अनि यता पर सिलामसाकमा चिन्डोहरू होइन। यहाँ अन्तु पोखरीको छेउमा चाहिँ यस्तो खालको पसल पनि रहेछ, ठेकीहरू पनि छ। धेरै राम्रो लाग्यो यो पसल, त्यही भएर मैले खिचेको है। वाउ, पोखरी, अन्तु पोखरी हो यो चाहिँ। हाँस पनि पो बोल्छ त मान्छे जस्तै पों पों गर्दै होइन, जति बोलायो उति। मैले चाहिँ यो अन्तु पोखरीलाई एङ्गल एङ्गलबाट खिचेको छु है। यताको एङ्गल, अघि चाहिँ उताको एङ्गलबाट, अनि उता सिधाबाट, अनि अहिले चाहिँ यताको एङ्गलबाट देखाएको हो।
यहाँ चाहिँ अन्तु डाँडाको सूर्योदय बोटिङ गर्ने ठाउँ हो। यहाँ अब हामी बोटिङ गर्नको लागि लागि
के छैन।
एक्सपिरियन्स छ नयाँ।
कति रुपियाँ हो? यता आउँछ, यता गर्दा उता जान्छ। कस्तो उता? यो चाहिँ साइकल कुदाउँदा आइहाल्छ तपाईँलाई होइन?
हामी चाहिँ यहाँ खेल्नै नजान्नेहरू अब खेल्नको लागि जाँदैछौँ।
हेर्नु न।
के भन्नु,
यो के गर्नुपर्ने?
ला गयो है लु।
गयो है लु, तपाईँहरूले हामीलाई के चाहिँ गराउनु भयो।
यो चाहिँ के हो ला?
त्यसो गर्नुपर्ने।
होइन, जताबाट नि हामी घुमिरहन्छौँ नि।
हेलो,
खै यो
ला
जानुहोस् अगाडि।
आउँछु नि आउनु त।
कस्तो
अगाडि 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 भनेको अगाडि अगाडि हान्नु न बाहिर अगाडि।
अगाडि थिच्ने हो?
हामी चाहिँ यहाँनिर बोटिङ खेल्दैछौँ।
अहिले तपाईँहरूको भिडियो बनाइदिन्छु म त्यतिखेर।
हुन्छ।
त्यसो भए ल, हामी चाहिँ एकदम मजाले घुमिरहेछौँ यो अन्तु पोखरीमा।
साह्रै यो त गहिरो रहेछ त नि यो त।
हामी छिटो फर्केर नआउँ है, उहाँहरूले साथ नदिएको हो होइन, धेरै बेर रहौँ नि यहीँ।
यो
एकजना त्यहाँ बसेको भइहाल्थ्यो नि, कस्तो खालको पाँचजना चढिन्छ नि।
वा
औ प्रहरी।
तर छेउतिर
अन्त पोखरीमा आज चाहिँ हाम्रो बोटिङ चलिरहेको छ गाइस। अनि यहाँ चाहिँ जानी नजानी हावामा यो साइक्लिङ कुदाएको, यो बाइक कुदाएको उसको उमा मात्रै कुदाउँदै हुनुहुन्छ छोराले। अनि यहाँ रजन दिदी हुनुहुन्छ, अनि म छु बोल्ने मान्छे चाहिँ म।
घुम्दैन फेरि, घुमाउनु होइन होइन, भरे घुम्दैन नि त, घोक्यो भने
अनि यहाँ एकदम घुम्दैन है, हरियो छ, यस्तो छ, अनि त्यहाँदेखि यस्तो छ। वा
त्यतै नि छोडिदिइराखेर उँभो उक्लेर जानेको छ।
घुमाउनु।
यो गलिसक्यो।
त यहाँ हात पनि गल नि त।
हेलो हेलो, हामी चाहिँ यहाँ बोटिङ।
कस्तो महसुस भइरहेछ भन्नु?
मलाई एकदम रमाइलो भइरहेछ। कस्तो भने त्यो यस्तो हुन्छ क्या, त्यो सधैँ यहाँको सञ्चालकहरूले
साह्रै छेउमा नजानु है, पल्टिनुहुन्छ र बचाउनु सक्दिनँ नै।
अलिक बिस्तारै बिस्तारै
चलायो भने चाहिँ फास्ट चलाउँछन् कि, अनि रिङ्गाटो चल्छ, तर हामीले
ए प्रहरी त्यही त तल आउनुभयो त अनि।
यता यता
चलाउँदा त ठिक्क चलाउँछौँ नि त, अनि रमाइलो भइरहेछ।
खै घुमेन।
ओके
घुम्दैछ। वाउ।
हामी यहाँ बोटिङ गर्दैछौँ। अहिले यता फर्किँदा चाहिँ इमारा र म चालक।
ल वाउ, कस्तो दामी आयो भने नि।
सहज चालक
कस्तो दामी सिन छ भनेपछि रमाइलो।
र भिडियोमा आइसक्यो
आइसक्यौँ हामी।
ए
नडराउनु न।
डर त लाग्दैन हौ, म त उभ्न पनि सक्छु नि, तर इमारा डराउँछ।
नगर्नु न उल्टो चाहिँ।
ए ल सुल्टो सुल्टो घुमाउ सुल्टो।
कति डराएको।
अनि घेरकी घेरक घेरकी घेरक
के बनाउनलाई हो?
मेरो त डराएको एक्सप्रेसन गर्दै
यतादेखि
भेट गरौँ न, भेट गरौँ। यता ल्याउनु, यता यता।
भेट गरौँ न, भेट गरौँ।
आउँछ आउँछ, यस्तो आउँछ।
घाटे जान्छ नि फेरि साथी।
ए ल्याउनु भन्दै हुनुहुन्छ अघि भिडियो बनाउनु भन्दाखेरि।
छिटो छिटो यता ल्याउँ, यता यता।
Hello hello,
खै त फेरि हामीले पनि लेख्नु पर्ला पैसा नतिरी हिँड्यो भने।
अलिक राम्रो।
एउटा फोटो आउँछ,
हामी त पर्यटकै क्षेत्रमा त बसेकै रहन्छौँ नि त।
एउटा फोटो आउँछ।
के त
ला म त किन भिडियो गर्नु बिर्सेको अब यस्तो चिया बगान त। तर यो गीतले
मैले यो भिडियोमा बोल्नुभन्दा पनि यत्तिकै भिडियो सामग्रीहरू देखाउने मजा लाग्यो है। कस्तो राम्रो इलाम जिल्ला चाहिँ साँच्चीकै राम्रो लाग्यो। यो पोखरीहरू, यो चियाबारीहरू सुन्दर, जति घुमे पनि मन नअघाउने।
ए निकाल्छ
अलिक लामो निकाल न।
म फोटो खिचिरहेको छु क्या। यता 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 यता, यहाँ यहाँ यहाँ।
यति नै छ होला, अब के निकाल्नु हौ। नछुनु न, छुनु चाहिँ अन्जानमा टोको भने त कसले
आइज आइज,
ऊ पर म निकाल्छु भन्दै आइपुग्यो। यी यहाँ म निकाल्छु भन्दै आइपुग्यो क्या।
कस्तो नसालु आँखामा आउने।
ल
आइज।
के हो कार्तिक लाग्यो कि क्या हो यिनीहरूलाई?
ढुङ्गा त नलिनु।
साँच्चीकै सुन्दर अनि शान्त वातावरण, मनमोहक बनाउने, अलिअलि धुमिराखेको यहाँनिर यतिखेर अझ अलिअलि अलिअलि बादल मजाले सेतो बादल उडिराखेको भए कस्तो सुहाउँथ्यो है। तर अलिअलि हुस्सो लागेको छ। सफा मौसम भयो भने अझ राम्रो देखिनेवाला छ।
इलामको प्रत्येक कुना कुनामा पिच रोड पुग्नु पर्यो अनि मात्रै सुन्दर देखिन्छ। अहिले जति सुन्दर भए पनि खासै सुन्दर लागेन भनेर चाहिँ भन्दिनँ, धेरै सुन्दर छ है। फेरि इलामको मान्छेहरूले हामीलाई देखेर पुरा रिसाउनुहुन्छ नि। वास्तवमा पिच रोड कुना कुनामा पुग्यो भने धेरै नै सुन्दर देखिनेछ। अहिले पनि सुन्दर नै देखिएको छ। इलाममा घुम्नुको मजा नै छुट्टै। हामी चाहिँ आज
खासमा यो के हो यसको स्वाद खासमा?
यो के पो यसको नाम तितिरी कि इवारा, यो खाँदै गरेको नाम के पो? तितिरी। यसको स्वाद के अरे?
पिरो अमिलो तितो।
अमिलो पिरो नुनिलो सबै
ए
हाम्रो अलिक भनिदिउँ, तपाईँले अलिक बढी मात्रामा यो त्यो विषयमा किन भनौँ।
भनिदिउँ भनिदिउँ ल। अमिलो पिरो इवाराले धेरै खानु खोजिरहेछ, धेरै मन पराइरहेछ, किन हो त्यो चाहिँ थाहा छैन। तर तपाईँले पनि खाइराख्नु भएको छ, तपाईँले पनि।
कमन हो नि हौ, कमन हो नि।
मैले चाहिँ खाएको छैन।
होइन, यो चाहिँ मैले त यति नै मात्रै हो नि त।
मलाई चाहिँ पच्छ खान्छु म।
ए अँ
यहाँ त चिया बगानहरू सुकेछ।
म त त्यति अरू बेला जहिले खाने हो, मिठो लाग्छ।
म चाहिँ यहाँ छु है साथीहरू।
हामी त यसको प्लास्टिक पनि खान्थ्यौँ अन्तिममा।
हामी अन्तु पोखरीको दृश्य अवलोकन सकिसकेपछि चाहिँ यहाँनिर आएर चिया खाँदैछौँ। अघि चाहिँ हामी पाँच थरको चारजना मात्रै सँगै घुमिरहेको थियौँ, तर यहाँनिर चाहिँ सम्पूर्ण हाम्रो ट्रेनिङ टोली नै छौँ, चिया खाँदैछौँ। उहाँहरू सबै हाम्रै टोलीहरू हो, ट्रेनिङ टोलीको। अनि त्यहाँदेखि फर्केर आइसकेपछि रात पऱ्यो। रात पऱ्यो, हामी राति यसो अलिअलि डान्स गरेपछि आजको हाम्रो यात्रा सम्पूर्ण कार्यक्रमहरू सकेर भोलिको यात्रा छ हाम्रो। अब हाम्रो नयाँ बिहानी सुरु भयो। आज बिहानै उठेपछि हामी गुफा पातलसम्मको यात्रामा छौँ। गुफा पातलमा जानका लागि यसरी गाडी बाइकहरू तयार पारेर हामी तयार भएर बसेका छौँ। अब भने यहाँलाई गुफा पातलका दृश्यहरू देखाउनेछु, भिडियोलाई हेर्दै गर्नुहोला।
अब हाम्रो यात्रा सुरु भयो। यसरी कुनै बाइकमा कुनै गाडीमा, हामी चाहिँ सबैभन्दा पछाडि छौँ है। अझै हाम्रो टोली अगाडि पनि जाँदै हुनुहुन्छ है त। अब चाहिँ हामी गुफा पातलमा पुगिसकेको अवस्था छ। गाडीहरू यहाँनिर पार्किङ गरेपछि 2-3 मिनटको बाटो उकालो हिँडेपछि हामी गुफा पातलमा पुग्नेछौँ। यो देख्न सक्नुहुनेछ, यो चाहिँ इन्डिया सिक्किम र नेपालको सीमावर्ती क्षेत्र हो। यहाँनिर चाहिँ अलिकति यही पारिपट्टि चाहिँ यो रोड देख्न सक्नुहुनेछ। यही पारिपट्टि चाहिँ इन्डिया अनि यता पर चाहिँ नेपाल। अब हामी उकालो लाग्यौँ। यहाँनिर welcome भनेर गुफा पातल welcome भनेर लेख्नु भएको रहेछ। अनि यहाँदेखि तल हेर्दाखेरि चाहिँ यस्तो छ सिमाना। हामी यहाँ पुगिसकेका छौँ गुफा पातलमा। यहाँ सुन्दर सुन्दर फुलबारीहरू देख्दैछौँ है, कस्तो कस्तो छ। हामी जाउँ, यो फुलको नाम के रहेछ हामी त्यो पनि बुझ्नेछौँ।
के फुल रहेछ हो यति राम्रो फुल त, लास्टै राम्रो लाग्यो। फुल टिप्न भाँच्न मनाही छ भनेर यहाँनिर लेखेको रहेछ। डस्टबिनहरू पनि यसरी राख्नु भएको रहेछ। कस्तो राम्रो फुल है, मलाई त मन पर्यो। माथि चाहिँ के रहेछ, कस्तो राम्रो।
अब यहाँदेखि सिधा उकालो जाँदाखेरि चाहिँ यहाँनिर I love Nepal भनेर नेपालको झन्डा लेखेर यसरी राख्नुभएको रहेछ। धेरै सुन्दर भ्यू देखिन्छ यहाँदेखि पनि। साँच्चीकै सुन्दर ठाउँ, स्वर्ग जस्तै। मलाई चाहिँ धेरै नै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो? अब यहाँनिर घुम्न जाँदाखेरि यो पर्यटन क्षेत्र गुफा पातलको सचिव विजय लाउतीज्यूसँग भेट भएको छ। उहाँलाई यहाँको बारेमा केही कुराहरू सोधेका छौँ, उहाँको कुरा सुनौँ।
नमस्कार यहाँहरू सबैलाई। म यो पर्यटन क्षेत्र यो गुफा पातलको सचिव विजय लाउती र यो सबैभन्दा पहिला चाहिँ अब तपाईँहरूलाई नै यहाँ स्वागत सँगसँगै धन्यवाद दिनुपर्छ होला, किनभने यहाँनिर चारवटा जिल्लाबाट सबैजना पत्रकारहरू यहाँ आउँदाखेरि लगभग यो गुफा पातल पनि अब धेरै झन् भाइरल होइन, धेरै चाहिँ जनतामाझ पुग्छ होला भन्ने मैले आशा गरेको छु। र विशेष गरेर यो यहाँनिर अहिले फुलिरहेको छ, यो ठ्याक्कै सिजन हो अहिले। र यो फुलिरहेको फुल चाहिँ एन्जेलिया भन्छ। यो एन्जेलिया पनि लगभग मैले देख्दाखेरि दुई खालको हो। यो चाहिँ लोकल एन्जेलिया भन्छ। यो लोकल एन्जेलियालाई चाहिँ यसरी भुइँमा सहजसँगले यसरी रोपेर फुल्न सक्छ र अर्को हाइब्रिड छ, त्यो चाहिँ यसरी भुइँमा चाहिँ फुल्न सक्दैन। त्यो चाहिँ सालमा 3-4 पल्टै फुल्छ, यो चाहिँ सालमा एकपल्ट फुल्छ। र यो अहिले चाहिँ यो एकदमै भाइरल, यो एकदमै फुल फुलेको टाइममा यो गुराँस प्रजाति नै भन्छ यसलाई यसो भन्दाखेरि, र गुराँस फुलेकै समयमा पनि फुल्छ यो। यहाँनिर पर्यटनहरू आउने चाहिँ अब अहिले लगभग 2-3 सालदेखि चाहिँ धेरै नै अब दिनमा यो फुल फुलेको टाइममा अहिले दिनमा तपाईँहरू रहनुभयो भने यहाँनिर लगभग यहाँनिर भिडाभिड धेरै नै हुन्छ अत्याधिकै। तर यो पर्यटन आउने क्रममा चाहिँ के चाहिँ छ भन्दाखेरि अब यो एकदम बोर्डर एरिया हो। जस्तै यहाँबाट लगभग तपाईँको 100 मिटर पनि छैन, यहाँबाट 50 मिटर होला, यहाँदेखि उता इन्डिया भारत पर्छ। यहाँनिर अत्याधिक मात्रामा पर्यटन चाहिँ इन्डिया नै आउँछ। किन भन्दाखेरि नेपालको पनि इच्छा चाहिँ छ होला आउने, बिचराहरू आउने पनि गर्छ। तर के चाहिँ हो भने यहाँनिर बाटो, नेपालको चाहिँ बाटो जस्तै तपाईँहरू छिर्राबाट यसो आउँदाखेरि यहाँनिर लगभग अब त्यहाँ तल 2.5 किलोमिटर तल पिच हुन बाँकी छ। अन्त त्यहाँबाट यो फेरि यहाँबाट गुफा पातल छिर्दाखेरि लगभग 1 किलोमिटर गर्दा 3.5 किलोमिटर चाहिँ यहाँनिर पिच हुन बाँकी छ। त्यसले गर्दाखेरि कतिले त धेरै राम्रो राम्रो गाडीहरू लिएर आउने हुन्छ, तर के हुन्छ भने उनीहरूको गाडी यहाँ आइपुग्दैन। अनि कतिजना चाहिँ पशुपतिबाट आउने गर्छ। यो फुल फुलेको सिजनमा पशुपतिबाट आउने क्रममा चाहिँ के चाहिँ देखियो भने पोहोर परार साल देख्दाखेरि अब नेपालको मान्छे नेपालमा गाडी राखेर इन्डियन गाडी लिएर आउँदाखेरि त्यहाँको ड्राइभरहरूले अलिकति बढी पैसा लिएको बुझ्यो क्या। जस्तै यहाँको लोकल भाडा पशुपति फाटकदेखि यहाँसम्म 50 रुपियाँ भाडा हो, तर 300सम्म लिएको बुझ्यो क्या। अब के हो भन्दाखेरि मैले भन्नुको अर्थ चाहिँ के हो भने अब तपाईँहरूमा आज पनि के चाहिँ भन्नु खोजेँ भने अब यो नेपाल टु नेपाल यहाँको कालो पिच चाहिँ यहाँनिर ठोक्यो भने चाहिँ एकदमै सहज हुने थियो। तर अब यो कहाँ के पुगिरहेको छैन होइन, सरकारको गडबडी हो कि अथवा के हो कि यो बाटो पिच हुन सकेको छैन क्या यहाँनिर।
कुन ठाउँ हो?
यो छिरुवादेखि अहिले 2.6 यहाँ माथिसम्म आयो, अब त्यहाँबाट बाँकी रहेको छ यहाँ गुफा पातल आउनलाई लगभग 3.5 किलोमिटर चाहिँ पिच हुन बाँकी छ। त्यसले गर्दा यो पिच चाहिँ चाँडै भइदिएको भए चाहिँ यो गुफा पातलमा चाहिँ सायद नेपाली हाम्रो पर्यटकहरू पनि धेरै रमाउँथ्यो होला। तर अफसोस यो बाटोले गर्दाखेरि जति रमाउनु पर्ने जति आउनु पर्ने पर्यटकहरू चाहिँ आउन सकेको छैन।
यो फुलको नाम के हो भनेर हामी सबैले खुल्दुली लागिरहेको थियो। मलाई त अझ धेरै खुल्दुली लागिरहेको थियो। तर यो फुलको नाम चाहिँ एन्जेलिया फुल, गुराँस प्रजातिको, अनि यो गुराँस फुल्ने बेलामा फुल्ने फुल रहेछ। यहाँ आएपछि थाहा भयो र यसको चाहिँ दुईटा बिउ पनि मैले लिएको छु।
जस बाटो अप्ठ्यारो भए पनि आउँदाखेरि जति पीडा त्यो चाहिँ एकदमै हरायो क्या यहाँ आइपुग्दा। जस फर्केर जान मनै लागेको छैन।
हामीसँग आउने सर यसो भन्नुहुन्छ, अब मिसलाई सोधी हेरौँ न त।
यो ठाउँमा चाहिँ आउनु एक्साइटेड पनि थिएँ म, अनि सँगसँगै यो ठाउँमा आइपुग्दाखेरि एकदमै रमाइलो लाग्यो, एकदम खुसी पनि लाग्यो। एकदम म अहिले चाहिँ मेरो दिल गार्डन गार्डन भएको छ, किनभने यो म एन्जेलिया फुलको गार्डनमा आइपुगेको छु यतिखेर।
जीवनमा पहिलोपल्ट देखेको एन्जेलिया फुल यो देखेपछि सबैजना खुसी छौँ र मलाई पनि धेरै नै खुसी लागिरहेको थियो। अब यहाँको यति अवलोकनपछि फेरि पनि सूर्योदय नगरपालिका 4 का वडाध्यक्ष सरलाई हामीले सोधेका छौँ, उहाँले पनि यस विषयमा केही कुराहरू राख्नुहुँदैछ।
सम्पूर्णमा नमस्कार। म शरण राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष। यहाँहरू कोशी प्रदेश पत्रकार महासङ्घको 3 दिने प्रशिक्षण कार्यक्रम अन्तर्गत हाम्रो ठाउँलाई रोजेर आइदिनु भयो। त्यसको लागि यो सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्नुहुने म प्रेम अधिकारी सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण टिमलाई नै हाम्रो 4 नम्बर वार्डको यो पर्यटकीय सुन्दर ठाउँमा यहाँहरूलाई एकमुष्ट मैले स्वागत गर्न चाहेँ। र मैले यो ठाउँको विषयमा तपाईँहरू यत्रो धेरै के अरे न्युजहरू कभर गर्ने हाम्रो कोशी प्रदेशको चाहिँ झन्डै 14वटा जिल्लाको सायद प्रतिनिधि पत्रकारज्यूहरू हुनुहुन्छ। उहाँ यो एउटा अवसर पनि हो। यो अवसरमा मैले यो ठाउँको के अरे सम्भाव्यता, समस्या, हरेक कुराहरू राख्न पाउँदाखेरि म आफूलाई पनि भाग्यमानी साबित गरेको छु। यो ठाउँको प्रतिनिधित्व गर्दै मैले केही कुराहरू यहाँसँग राख्न गइरहेको छु। यसको तपाईँहरूको यो पृष्ठभूमिदेखि म अलिकति सुरु गर्छु। यसलाई चाहिँ यो गुफा पातल भनेर चिनिन्छ, नामाकरण यसरी गरिएको छ र यो पछिबाट भएको नामाकरण होइन, यो परापूर्वकालदेखि हाम्रो के अरे पुर्खाहरूले थाहा पाउँदादेखि हामीले यसम्म यो नाम नै हामीले पुकारिरहेका छौँ। र यसलाई किन गुफा पातल भनियो भन्ने कुराहरूको पक्कै पनि जिज्ञासा हुनसक्छ। यो गुफा पातलको नामाकरण कसरी भयो भन्ने कुराहरूमा चाहिँ तपाईँको यो पहिला यो सबै के अरे रैथाने जङ्गलले ढाकिएको ठाउँ हो। यो जति पनि देखिरहेको छ यो पाइन ट्रिज, यो धुप्पी, यो भनेको चाहिँ आयातित हो। यो यिनीहरू पछि ल्याइएको हो। ब्रिटिस सरकार, ब्रिटिस इन्डियामा इस्ट इन्डिया कम्पनीले जब यो इन्डियामा राज के अरे शासन गर्दै गर्दाखेरि उहाँहरूले यो ठाउँ अत्यन्तै चिसो भएको कारणले गर्दा तातोको लागि फर्निचर, तातो फर्निचर बनाउनको लागि यो ल्याएको धुप्पीहरू हो। तर योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ एकदम घना जङ्गल र यो चाहिँ रैथाने जङ्गल चाहिँ यो यहाँनिर भएको हाम्रो इतिहास छ। र त्यो रैथाने जङ्गल भएको बेला चाहिँ यो चाहिँ अघि पनि अलिकति हाम्रो सचिवजीले भन्दै हुन्थ्यो, यो चाहिँ मेडिटेसनको लागि यो ठाउँ, यो गुफा पातल चाहिँ यो तपाईँको धार्मिक हिसाबले यहाँनिर चाहिँ के अरे ध्यान गर्ने, यहाँ चाहिँ लामा बस्तीहरू छ। लामाहरू चाहिँ परापूर्वकालदेखि बसोबास गर्दै आएको लामाहरू छन् र उहाँहरूले चाहिँ यहाँनिर आएर चाहिँ तपस्या गरेर विभिन्न ज्ञानहरू आर्जन गर्ने ठाउँ पनि हो। र यसलाई चाहिँ के हो भन्दाखेरि ठ्याक्कै यो ठाउँदेखि केही किलोमिटर पर वरबाट हेरियो भने यो ठाउँ चाहिँ गुफा पातल भनेर चाहिँ यो जस्तो माथि आकाश र यो चाहिँ ठ्याक्कै जोडिएको देखिन्छ क्या। तपाईँहरूले अहिले अन्तुबाट पनि उग्रिनु बित्तिकै धनकुमार आलेको घरदेखि केही माथिबाट कहाँबाट यो देखिन्छ होइन, त्यहाँबाट हेर्नुभयो भने यो ठ्याक्कै आकाश र यो ठ्याक्कै टाँसिएको देखिन्छ। त्यसले गर्दा यो चाहिँ यो पातलसँग टाँसिएको देखिने भएकोले गर्दा पनि यसलाई चाहिँ गुफा पातल नामाकरण गरेको भन्ने यो इतिहास छ यसको। र पछि यो चाहिँ 2062 सालमा चाहिँ विधिवत रूपमा यसको चाहिँ के अरे संस्था दर्ता गरेर जिल्ला सिडिओ कार्यालय मार्फत यो संस्था दर्ता गरेर चाहिँ यसलाई पर्यटन प्रवर्धन गर्नको लागि सुरु गरियो। र सुरुमा यही के अरे ठाउँको एकजना चेङ्बा लामा भन्नेले एक रोपनी जग्गा दिएर उहाँले यो ठाउँलाई चाहिँ अब पर्यटकीय ठाउँको लागि के अरे सुरुवात गर्नुभयो। त्यस पछाडि समितिले पछि थैता के अरे पछि 6 रोपनी जग्गा मूल्यमै किनेर 7 रोपनी बराबरको यो क्षेत्रफल हो। र बाँकी सबै यो अहिले नम्बरी जग्गाहरू छ। अहिले घर घरेटी व्यवसायीहरू आएर यहाँ धमाधम व्यवसायहरू सुरु गर्ने क्रममा छ। तर यो ठाउँ चाहिँ वास्तवमा हाम्रो सुदूर पूर्वको यो मेची नदीको उद्गम स्थलमा भएको यो त्यसै पनि यो ऐतिहासिक ठाउँ हो र यसलाई चाहिँ अलिकति राज्य पक्षले स्थानीय सरकार आइसके पछाडि यसको केही प्रवर्धन भएको देखिन्छ। तर यहाँनिर के अरे पूर्वाधारको हिसाबले भने हामी धेरै पछि छौँ, किनभने यो ठाउँलाई त हामीले दार्जिलिङको सिक्किम दार्जिलिङ इन्डियाको वेस्ट बेङ्गलको सिक्किम दार्जिलिङलाई हेर्दै गर्दा त यसको त प्रतिशत हिसाबमा 0.5 पनि हामीले गर्न सकेको छैनौँ, होइन? त्यो हिसाबले हाम्रो सरकारले पनि अब हामी स्थानीय सरकारले सकेको त गरिरहेको छौँ, तर प्रदेश सङ्घ सरकारको पनि यहाँनिर चाहिँ एउटा ध्यान आकर्षण होस् भन्ने पनि यहाँको समितिको नि आग्रह हो। र हाम्रो यो सिङ्गो के अरे म 4 नम्बर वार्डको अध्यक्षको नाताले पनि म यो आग्रह गर्छु। र नभएको चाहिँ होइन, हुँदै गरेको के हो भन्दाखेरि हामीले सघन सहरीबाट के अरे गत 79-80मा के अरे अहिले भर्खरै 2.6 किलोमिटर हामीले कालोपत्रे गरेको छौँ। अहिले त्यही बाटो आउनुभयो तपाईँहरू। र यो 2021मा चाहिँ हामीले यो कोरोनाको यो बिगबिगीमा हामीले 1 किलोमिटर यहाँ मुखबाट गरेका छौँ। र यो अब थोरै झन्डै 3 किलोमिटर जति बाटो चाहिँ हामीले यहाँनिर जोड्न सकियो भने हाम्रो नेपालको आन्तरिक पर्यटकहरू पनि सहज रूपमा यहाँसम्म आउन सक्ने एउटा वातावरण तयारी हुन्छ। र हामीले यो ठाउँलाई चाहिँ जस्तो नेपालको पर्यटन के अरे टुरिज्म इन्डस्ट्रीसँग जोड्नको लागि जस्तो हामीले इन्डियामा यो वेस्ट बेङ्गलमा कति चाहिँ वार्षिक रूपमा वेस्ट बेङ्गलको यो दार्जिलिङ र सिक्किममा कति वार्षिक रूपमा चाहिँ टुरिज्महरू आउँछ भन्ने कुराको चाहिँ डाटा बुझ्न जरुरी छ। करिब करिब 2.5 देखि 3 लाख के अरे चाहिँ पर्यटकहरू चाहिँ सिक्किम र दार्जिलिङमा आउने गर्छ। तर यही हो बाटो चाहिँ, रुट यही हो, सिक्किम दार्जिलिङको बाटो यही हो। तर यहीँ आएको, यहीँबाट छिर्ने लाखौँ पैसा करोडौँ पैसाहरू चाहिँ हाम्रो चाहिँ यहाँबाट वेस्ट भइरहेछ। तर त्यो पर्यटकहरूलाई हामीले यहाँसम्म ल्याउन सक्यौँ भने कम्तीमा पनि इयरली 1 लाखसम्म मात्रै के अरे पर्यटकहरू यो ठाउँ छिराउन सकियो भने यो ठाउँको मान्छेको के अरे व्यावसायिक भविष्यहरू टुरिज्ममा निकै उज्जवल छ। र यहाँ धेरै के चाहन्छ भन्दाखेरि अहिले त यो रुट कस्तो उहाँहरूले माग गरिराख्नु भएको छ भन्दाखेरि मेची भन्सारबाट उहाँहरू के अरे इन्ट्रान्स हुन्छ, त्यस पछाडि कन्याम आउँछ, कन्यामबाट श्रीअन्तु आउँछ, श्रीअन्तुबाट चाहिँ उहाँहरू चाहिँ एक्जिट चाहिँ यो ठाउँलाई खोज्नुहुन्छ। र हाम्रो यो बाटोको कारणले गर्दा उहाँहरूको सानो के अरे गाडीहरू, लग्जरियस गाडीहरू चाहिँ यहाँनिर त्यो भेहिकलहरू यो बाटो सम्भव छैन। अहिले तपाईँहरूले देख्नु भएको छ, अफ रोड छ। त्यो भएकोले गर्दा हामी अहिले पनि प्रयास गरिरहेको छौँ र अहिले पनि सङ्घ सरकारसँग, प्रदेश सरकारसँग हामीले यो बाटोलाई चाहिँ यथाशीघ्र रूपमा चाहिँ के अरे पुरा गर्नको लागि, पूर्णता दिनको लागि हामीले आग्रह गरिरहेका छौँ र ठाउँ ठाउँमा हाम्रो ती फाइलहरू पनि पुगिरहेको छ। र त्यति हुँदै गर्दाखेरि अब हामीले यो के अरू चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ तपाईँको विभिन्न जात जातिहरूको यो चाहिँ प्राकृतिक सौन्दर्यता मात्रै होइन, यहाँ चाहिँ विविध जातिहरूको बसोबास, यहाँ चाहिँ विविध संस्कृतिहरू भएको, संस्कृतिहरू भएको, भाषा भएको र विभिन्न खालको चाहिँ यहाँनिर के अरे मान्छेहरूको चाहिँ यो के अरे रहन सहन भएकोले गर्दाखेरि कसैको लागि चाहिँ यो चाहिँ यो एउटा लाइब्रेरी पनि हुनसक्छ, यो विश्वविद्यालय पनि हुनसक्छ अध्ययनको लागि। त्यसले गर्दा त्यो क्षेत्रमा रिसर्च गर्ने कोही हाम्रो चाहिँ थर्ड कन्ट्रीको पर्यटकहरू पनि यहाँ आउनु चाहिरहेको खण्डमा हामीले त्यो कुराहरू पनि हामीले त्यो पूर्वाधारहरू हामीले तयारी गरिसकेपछि त्यसको पनि हामीले पूर्ण रूपमा हामी त्यो सम्भावना देखेको छौँ। र विशेष गरेर यहाँहरूको मिडिया मार्फत हामी अझै पनि के अरे सबभन्दा पहिला पूर्वाधारलाई हामी जोड दिन चाहन्छौँ र अरू व्यवस्थापनहरू चाहिँ अब यो स्थानीय के अरे पब्लिक पार्टिसिपेटमा पनि यहाँनिर भइरहेकै छ। र अर्को कुरा भनेको हामीले यो मेची नदीको पनि उद्गम स्थल यही भएकोले गर्दा यो चाहिँ तपाईँको हामी यहाँ सिमानाको हिसाबले काहीँ यो कहिले पनि विवादमा नपरेको ठाउँ यो हो। कुनै बेला पनि हामी वारिपारी सीमा क्षेत्रमा हाम्रो विवाद त्यस्तो केही पनि छैन। पब्लिकहरू यता पनि नेपाली भाषी छन्, हामी पनि नेपाली भाषी हौँ। हाम्रो सम्बन्ध यस्तो छ, यहाँनिर तपाईँहरूले अझै केही दिन बसेर बुझ्नुभयो भने यताको मान्छेको र उताको मान्छेको जोइन एउटा समाज छ, समाज जोइन छ। त्यसले गर्दा वारिपारी उहाँहरूको यो खालको एउटा सम्बन्ध भएकोले गर्दा यहाँ सिमानामा कुनै समस्या छैन। तर राज्य पक्षले गर्नुपर्ने कुराहरू के हो भन्दाखेरि धेरै मिसिङ पिलरहरू छ। त्यो मिसिङ पिलरहरू चाहिँ यथाशीघ्र हामीले सर्वे गराउनको लागि हामीले पटक पटक के अरे ध्यान आकर्षण गराइरहेका छौँ। र यहीदेखि मुनि चाहिँ एउटा यसलाई छब्बिसे भन्छ। यो छब्बिसे किन भन्यो भन्दाखेरि 26 नम्बरको जङ्गे पिलर यहाँनिर भएकोले गर्दा 26 भनेको हो। र यो चाहिँ तपाईँको 26 नम्बरको जङ्गे पिलर कोही उबाट चाहिँ हामीले यो ठाउँमा एउटा मिसिङ पिलर छ। हुँदै हुँदै यो सिमाना यसरी चाहिँ तपाईँको यो पानी ढलाउलाई चाहिँ अहिले हामीले सिमाना मानिरहेछौँ। त्यहाँ पिलर छ। यो चाहिँ वाटर सेटको प्रिन्सिपलबाट चाहिँ हामीले के अरे सिमाना मानिरहेकोले गर्दा यो त्यो हिसाबले पनि ऐतिहासिक छ। र अझै हामीले चाहिँ यो के अरे सीमा क्षेत्रमा काम गर्दै गर्दाखेरि हाम्रो बिओपीहरूमा पनि अलिकति टेक्निकल रूपमा चाहिँ अलिकति कमी कमजोरी हामीले देख्छौँ। किनभने कोही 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 बेला यहाँनिर 10 गजामा समस्या हुन्छ, के के संरचना बनाउने कुराहरूमा, खानेपानीको ट्याङ्की बनाउने कुराहरूमा, ढललाई चाहिँ निकास गर्ने कुराहरूमा। त्यतिखेर चाहिँ यतापट्टिबाट चाहिँ तपाईँको इन्डियन एसएसबीहरूले चाहिँ पुरा के अरे मेफहरू लिएर चाहिँ आउँछ। तर हामीसँग चाहिँ त्यो हाम्रो के अरे विभागीय हाम्रो यताको के अरे एसएस के अरे हाम्रो सशस्त्र परिबलहरूसँग चाहिँ ती कुराहरू तत्काल उपलब्ध हुँदैन। त्यसले गर्दा हाम्रो के अरे फोर्सहरूलाई पनि प्राविधिक रूपमा पनि तयारी गर्नको लागि चाहिँ के अरे तयारी रूपमा राख्नको लागि यो हामीले पटक पटक के अरे उहाँहरूको निकायमा, उहाँहरूको माथिल्लो उयसमा चाहिँ गृह मन्त्रालयमा पनि हामीले जानकारी चाहिँ गराइराखेका छौँ। त्यो कुराहरूलाई पनि यहाँहरूले अब के अरे यो तपाईँहरूको न्युज मार्फत कभर गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो वास्तवमा यो भ्युजको हिसाबले यो चाहिँ 360 भ्युज छ यहाँनिर। जस्तो यहाँबाट चाहिँ वेस्ट बेङ्गलको चाहिँ लगभग 75% जति चाहिँ देख्न सकिन्छ वेस्ट बेङ्गलको। तपाईँको यता पश्चिमपट्टि नेपालको भनेको तपाईँको पाँचथर देखि तेह्रथुम होइन, यो जम्मै तल दमक त्यहाँसम्म देख्न सकिन्छ। यहाँबाट तपाईँको मिरिक झिल चाहिँ यहीँबाट सिधै मिरिक झिल देख्न सकिन्छ यो उग्रेको दिन। त्यसले गर्दा यो दृश्य अवलोकनको हिसाबले पनि उत्कृष्ट र प्राकृतिक हिसाबले पनि यो एउटा वरदान भएकोले गर्दाखेरि यो ठाउँलाई चाहिँ सरकारको प्रत्यक्ष रूपमा चाहिँ के अरे ध्यान आकर्षण गराउनको लागि अब हामीलाई पनि पटक पटक स्थानीय तहबाट स्थानीय साथीहरूले उयो गरिराख्नुहुन्छ, घचघचाइराख्नुहुन्छ। हामी माथि घचघचाउँछौँ, तर घचघचाउने क्रममा हामीले चाहिँ जस्तो ती छिमेकी राष्ट्र भारतको चाहिँ त्यति राम्रो ठाउँ के अरे धेरै त उहाँहरूले चाहिँ आर्टिफिसियल पनि धेरै बनाउनुहुन्छ, तर हाम्रो त नेचुरल छ। तर मात्रै हामीलाई यहाँनिर पूर्वाधारहरू के हो, यहाँसम्म आउने सहज बाटोको चाहिँ पहुँच पुऱ्याइदिनु पर्यो, खानेपानीको, विद्युतको भन्ने कुराहरूमा यी त्यस्ता बेसिक निड्सका कुराहरू चाहिँ सरकारले यथाशीघ्र पुऱ्याइदियो भने हामी एउटा नेपाली हुनुको एउटा गर्व चाहिँ हुन्थ्यो कि। त्यसले गर्दा यी अब इन्डियनहरू अलिकति उनीहरूको चाहिँ स्ट्याटस चाहिँ अलिक फरक देखिने, यहीँ हामी नेपालीहरूको अलिक फरक देखिने, यो विभेद भयो, विभेद जस्तो देखिन्छ कि। त्यसले गर्दा राज्यले सबभन्दा पहिला यी यस्ता सीमा क्षेत्रमा के अरे पर्यटनको सम्भावना भएको क्षेत्रहरूमा चाहिँ अलिक बढी इन्भेस्ट गरोस्, चासो दियोस् भन्ने चाहिँ मेरो पनि चाहना छ।
यो सुन्दर गुफा पातलको दृश्य अवलोकनपछि यहाँका होम सञ्चालकसँग कुराकानी गरेका छौँ। कति आय आर्जन हुन्छ त उहाँको कुरा सुनौँ है त।
बाबुहरूको फ्युचर चाहिँ यहीँनिर बनाउने खालको एउटा हामीले स्थानीय तहमा चाहिँ एउटा व्यावसायिक रूपले होमस्टेहरू सञ्चालन गरिरहेको छौँ, होटलहरू सञ्चालन गरिरहेको छौँ। तर अब हाम्रो नेपालका कतिजना टुरिस्टहरू आउनु चाहँदा चाहँदै पनि पर्यटकहरूलाई बाटोघाटोको असुविधाले गर्दाखेरि आउन सक्दैनन् है। अब भोलिको दिनमा हाम्रै नेपालका पर्यटकहरूलाई पनि बाटोघाटो हरेक कुराको सुविधाहरू भयो भने।
अनि सर, यहाँ के छ बस्नलाई? जस्तो टाढाबाट आउने पर्यटकहरू यहाँ बस्न चाहँदा के छ व्यवस्था छ कि?
हजुर, बस्न ओर्नको लागि राम्रो व्यवस्था मिलाइएको छ, खानापिना सबै कुरोको व्यवस्था छ यहाँनिर।
हजुर हजुर। ए, बस्न मजाले सक्नुहुन्छ है त।
हजुर, मजाले सकिन्छ। होमस्टेहरू वरिपरि होटलहरू छ,
कतिवटा जस्तो होटलहरू छ यहाँ?
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जस्तो त होमस्टे नै छ। हजुर, छवटा होमस्टे छ।
होमस्टे पाँचवटा होमस्टे छ है। ए, लगभग एउटा होमस्टेमा कतिजनासम्म?
एउटा होमस्टेमा 8-10 जना त बस्न सकिन्छ।
फाइनली साथीहरू, हाम्रो यो गुफा पातलको यात्रा सकिसकेको छ। दृश्य अवलोकन तपाईँले पनि गरिसक्नु भएको छ। कस्तो लाग्यो त कमेन्ट गर्न सक्नुहुनेछ। अब चाहिँ हामी मेची नदीको पुलमा जानेछौँ, त्यहाँका दृश्यहरू देखाउनेछौँ है त।
बिस्तारो बिस्तारो, मलाई नै गाह्रो भइरहेछ। त्यहाँदेखि यसो चाहिँ, ए यहाँदेखि चाहिँ यसो चाहिँ आउनु पर्ने रहेछ।
सबर करो।
सबर करो। भयो भयो भयो, चलेको। पछाडिबाट तानौँ न। बोकेर ल्याउँदा नि हुन्छ हौ तिनजना। त्यही त। देखो न गाइस, देखो न।
अब हामी मेची नदीको मुहानतिर लाग्यौँ। यहाँनिर सुन्दर चियाबारी यसरी छ। यहाँनिर चिया टिप्दै गरेको दृश्य पनि देख्न सक्नुहुनेछ। चियाको बोटमा मुना पलाई झै सानो मनमा माया पलायो। यो दृश्य देख्दाखेरि चाहिँ मलाई ठ्याक्कै यो गीतको याद आउँछ है। यो गीत चाहिँ मेरो एउटा साथी छ मुभीको गीत हो। हाम्रो तिनजना दिदीहरू चाहिँ चिया टिप्दै हुनुहुन्थ्यो। त्यहाँ चिया टिपेको अवलोकन गरिसकेपछि चाहिँ हामी यता पर मेची नदीको पुलमा आएका छौँ। यहाँका दृश्यहरू पनि यहाँलाई देखाउनेछु। यो हो मेची नदीको उद्गम स्थलमा रहेको पुल। काठले यसरी सिमाना घेरिएको छ। यता माथि चाहिँ मुहान छ। उता पारिपट्टि चाहिँ सिक्किम अनि यता वारिपट्टि चाहिँ नेपाल हो। यही पुलले मात्रै सिमाना छुट्याइएको छ। यसलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्ने देखियो मेरो विचारमा होइन। अलिक व्यवस्थित तरिकाले यो एउटा पुल र खोल्सीले गर्दा मात्रै भारत र नेपालको सिमाना छुटिएको छ। अब यति अवलोकन सकेपछि फाइनली हामी फेरि पनि श्री अन्तु डाँडा होमस्टेमा हामी फर्किनेछौँ। हामी करिब बिहानको 10-11 बजेतिर होमस्टे फर्किसकेपछि हाम्रा सम्पूर्ण कार्यक्रमहरू सकेर फेरि पनि राति यसरी नै फ्रेस हुनका लागि हामीले डान्सहरू गरेपछि चाहिँ आजको दिन पनि हाम्रो सकिसकेको छ। अब बिहानै 4 बजे नै उठेर यसरी सुनसान कोही पनि नभएको बेला हामी फेरि पनि श्री अन्तु सूर्योदय हेर्नको लागि लागेका छौँ। आज चाहिँ देख्न पाइन्छ भन्ने आशा छ। हामी पहिलो दिन आउँदाखेरि हुस्से लागेर देख्न पाएको थिएनौँ र आज देख्न पाइन्छ कि भनेर हामी आएका छौँ। के हुन्छ हामी हेरौँ। सूर्योदय सूर्यास्तको पर्खाइमा हुँदा हुँदा यत्तिकै उज्यालो भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ श्री अन्तु भनेर लेखेको छ भने यता माथि टावर छ। यति धेरै पर्यटकहरू आउनुभएको छ। यो धेरै सुन्दर छ है। तपाईँ पनि आउनुभएको छ होला। हामी चाहिँ यहाँ सूर्योदयको पर्खाइमा छौँ, सायदै आउँछ होला। पारी सानो देख्न सक्नुहुनेछ। अलिकति मौसम त्यस्तो सफा छैन, त्यही भएर त्यस्तो क्लियर देखिएन, तर पनि पारी तपाईँले देख्न सक्नुहुनेछ एकदमै सुन्दर सूर्यास्तको अवलोकन है। वाउ, कस्तो राम्रो। तर हामी पहाडमा बस्नेलाई त त्यति धेरै यस्तो घामहरू, यस्तो खालको सूर्यहरू देखिराखेको, सूर्य यसरी उदाएको अस्ताएको होइन। अब झापातिर चाहिँ यो त्यस्तो राम्रो देखिँदैन होला। हामी पहाडको मान्छेले त्यस्तो नौलो विषय त होइन, तर पनि यहाँ आएर हेर्नुको मजा नै छुट्टै। अझ मौसम सफा भएको भए कस्तो मजाले देखिन्थ्यो होला, तर आज मौसम त्यति सफा छैन। तर पनि कमसेकम 2 दिन यहाँसम्म धाउँदाखेरि यति देख्न पाइयो, धेरै नै खुसी लाग्यो। यो सुन्दर सूर्योदयको दृश्य अवलोकनपछि अब भने हामी पाँचथर लाग्यौँ फाइनली। इलामदेखि। इलामको बसाइ धेरै नै रमाइलो लाग्यो। यहाँका दृश्यहरू यहाँले पनि देख्नुभयो। अझै पनि केही छोटो यात्राहरू यहाँलाई देखाउनेछु।
हेलो सेवारो, नमस्ते सम्पूर्णमा। आज चाहिँ म यो इलामको माईखोलामा आएको छु। यो माईखोलामा चाहिँ योभन्दा पहिला 3टा सर्पहरू निस्क्यो भनेर एकदमै धेरै हल्ला चलेको थियो होइन। अनि यहाँनिर चाहिँ देवी देवताहरू निस्केको भनेर कति धेरै भाइरल भएको थियो। अनि कस्तो रहेछ भनेर आज चाहिँ हेर्नको लागि म पनि जाँदैछु। यता पर यहाँनिर हो, कहाँनिर हो भन्ने चाहिँ मलाई थाहा छैन। अनि यो यहाँनिर पहिरो चाहिँ आज राति पनि अलिकति आएको रहेछ, जस्तै खोला ओर्लेर आएको रहेछ। यहाँनिर डाइभर्सन बनाएको तर बगाइहालेको रहेछ। तर पनि यहाँदेखि यता माथि जाने अनि त्यहाँदेखि यता पर छिर्ने बाटो रहेछ। अनि यस्तो रहेछ यहाँनिर, यस्तो छ, धेरै राम्रो छ। अब यो माईखोलामा यहाँनिर चाहिँ जुत्ता चप्पल फुकालेर जानुपर्ने रहेछ। यता माथि चाहिँ यस्तो ए पुरै पो पूजाहरू गरेको रहेछ त। अहिले त यस्तो ठाउँ बनाइसकेको रहेछ, पहिला यसलाई सामान्य मात्रै गरेको थियो। अहिले चाहिँ यसरी मूर्तिहरू राखेर पूजाआजा गरेर अब पुरानो रहेछ यहाँनिर। यहाँनिर चाहिँ पञ्चनाग भनेर लेख्नुभएको छ अनि गणेश हो। र यसरी साइली काइली पाथिभरा भनेर पनि लेख्नुभएको रहेछ। मूर्तिहरू छ। यहाँनिर पनि शिव भनेर लेख्नुभएको रहेछ।
म चाहिँ भित्र छिरिनँ, बाहिरबाट चाहिँ यसरी भिडियोहरू जुम गरेर खिचेँ, किनभने अघि चिया चिनी चिया खाएको थिएँ, त्यसैले भित्र प्रवेश गरिनँ। अनि जुत्ता चप्पल पनि फुकाल्नु पर्दो रहेछ होइन। हाम्रो सर चाहिँ पर गएर भिडियो फोटो बनाउँदै हुनुहुन्छ। अब हामी लाग्यौँ मैखोलादेखि फेरि पनि पाँचथर। इलामदेखि राँके हुँदै आउँदाखेरि यो गुम्बा डाँडा वाउ कस्तो सुन्दर देखिन्छ। यो दृश्य हेर्नलाई चाहिँ कति धेरै म हेर्नलाई अनि खिच्नलाई कति धेरै आतुर थिएँ, आज चाहिँ खिच्न पाएँ। यहाँ चाहिँ प्रायः जहिले पनि हुस्से लाग्ने, बादल लाग्ने, कहिले यस्तो सफा मौसम नहुने हुन्छ, तर आज चाहिँ एकदम सफा मौसम भएपछि हाम्रो सुरेन्द्र सरले पनि रोकौँ न त खिचौँ भनेपछि यहाँ बसेर हामीले यो दृश्य खिच्यौँ। हस्त दर्शकवृन्द, मेरो भिडियो सामग्रीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। यो चाहिँ विशेष गरेर पाँचथरदेखि इलाम सम्मको यात्रा र इलाममा मेरो 3 दिन 4 दिन बसाइमा के के भयो त, मैले के के अवलोकन गरेँ, सब दृश्यहरू मैले यहाँलाई देखाएको छु। भिडियो निकै लामो भएको छ, अल्छी नगरिकन हेरिदिनु भएकोमा विशेष गरेर तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। कति धेरै मेरो भिडियो मेहनत गरेर हेर्नुभएको। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउनेछ, मेहनत गरेर हेरिदिनु होला। धन्यवाद।